अनफोल्ड हुन्छ आउने दिनहरूमा। अहिले त पिक्चर सुरु भएको छ, पिक्चर सुरु भएको होइन।
हजुर हजुर। हजुर हजुर।
एउटा कुरा के बुझ्नु पर्यो भने आउने दिनहरूमा कहाँ कहाँ भ्रष्टाचार छ, कति भ्रष्टाचार छ, हामीले हेर्न पाउँछौँ र सिस्टम नाङ्गो नाच हामीले हेर्न पाउँछौँ।
हजुर। पाइन्छ पाइन्छ, त्यही।
किनभने फेरि मैले भने तपाईँलाई पैसा चाहिएको छ, मसँग तपाईँले मागेर लग्नु भएको छ र फिर्ता नगर्दा उल्टै तपाईँले 28 रुपियाँ लग्नु भयो, मसँग 18 रुपियाँ फिर्ता गर्नुभयो, 18 रुपियाँ फिर्ता गरेको चाहिँ मुद्दा हाल्ने, अनि 28 रुपियाँको हिसाब किताब नै नहुने।
हजुर। 10 रुपियाँको हजुर हजुर।
धेरै कुराहरू छन्, न्यायालय छ होइन, सिस्टममा पनि सबै थोरै भ्रष्ट छन्, 10मा 7 3जना त राम्रा पनि होला नि,
हजुर। एकदम एकदम न्याय नमरोस् सत्यता कोही जान्न दाइ।
4जना त हामी जस्तो पनि होला, सबै थोरै चोर फटाहरू छन् यहाँ।
छ। हजुर हजुर।
हेरौँ न,
न्यायको पर्खाइमा अब न्याय नमरोस्, सत्यता हाम्रो कहीँ पनि जाँदैन।
पर्खाइमा होइन, न्याय पाउँदैन भने तेरो पनि लिने हो, पर्खाइ किन,
लिने लडेर जो लिनुपर्ने जस्तो।
लडाइँ गरेर पनि लिने हो। तर अप्ठ्यारो के छ भने सम्पूर्ण लगानीकर्ताहरू एक ठाउँमा आउँदैन।
हजुर।
सही
हो, यो छ सबभन्दा कमी यहाँ।
भन्दा आजसम्म किन हाम्रो सिस्टमहरू राम्रो भएनन्, आजसम्म इन्टरनेसनल सिस्टमको अनुसार किन गएन लगानीकर्ताहरू?
यही लगानीकर्ता एकमुष्ट नभएर।
त्यही है।
त्यही हो सबभन्दा मेन, एकजुट हुन नसकेर।
अब यो यतिवटा यो झोले सङ्गठनहरू खोलेका छन्, 1 2 3 4 5 कति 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 को झोले सङ्गठन कहाँ छ?
हजुर। हजुर।
मात्र इन्साइडर ट्रेडिङको लागि युज हुन्छ त्यो, अरू केही पनि होइन।
थाहै छैन।
सो सिस्टम धेरै भ्रष्ट छ, यसमा एउटा मान्छेले धेरै कुरा, एक्लो बृहस्पति झुटो हुन्छ, एक्लो मान्छेले कति काम गर्न सक्छ, तर गर्छौँ जबसम्म सास चल्छ तबसम्म गर्छौँ।
हजुर हजुर। हजुर। हजुर हजुर हजुर।
र लडाइँ लड्ने अझै एउटा भाग्य पनि पाएका छौँ।
गर्नु त पर्छ।
सानोदेखि थुप्रै लडाइँ लडेर आएको छु यहाँ, यस्तो होइन
हजुर। हजुर, एकदम एकदम, अब त साहस। हजुर हजुर।
चिन्ताको विषय हो। आउने दिनहरूमा हामीले के बुझ्नु पर्यो भने अझै लडाइँ ठुलो छ, लामो छ, लडाइँ लड्नु नै पर्छ। सिस्टम करप्ट छ भने सिस्टमलाई राम्रो बनाउन हामी नै लाग्नुपर्छ, अरू कोही पनि आउँदैन। माथिबाट भगवान आएर यहाँ के गर्ने भने हाम्रै रूपमा भगवानले चिजहरूलाई राम्रो गर्छ, मलाई त्यस्तो लाग्छ।
हाम्रो यतापट्टि BKG trader sir, Kishan sir, AB sir, केही छ हजुरको दाइसँग क्वेसन गर्नुपर्ने छ हजुरले केही त्यस्तो बुझ्नुपर्ने सोध्नुपर्ने?
सर, अब हाम्रो अल्ट्रा लो क्यापको दिन चाहिँ कहिलेदेखि फर्किन्छ फेरि?
यस्तो हो कि हजुर, म फेरि भन्छु, अब जति यहाँ साथीहरू छन् मैले धेरै सिकाइसकेँ मार्केट कसरी चल्छ, के आधारहरूमा चल्छ, के बेसिक प्रिन्सिपल हुनु पर्यो एबाउट मार्केट। यहाँ आएर मैले कुनै स्क्रिप्टको नाम मसँग यो छ छैन भन्दा ए आफ्नो मार्केटिङ गर्न आए, मलाई यहाँ त्यो चाहिँदैन, मलाई त्यो चाहिएको पनि छैन होइन। म यहाँ फेरि मैले भने यहाँ म देव परिवारको लागि छु र हामी एउटा परिवार जो दुःख सुखमा एकअर्काको काम लाग्ने त्यसको लागि छु होइन। अब कसैलाई अप्ठ्यारो पर्यो, साह्रो पर्यो, गाह्रो पर्यो भने तपाईँहरू कतै हुनुहुन्छ भने म रहन्छु र तपाईँहरूको लागि लडाइँ लड्छु होइन भन्ने त्यो विश्वासको साथमा म सोसियल मिडियामा छु। यो अब यहाँ आएर अब सिकाउनु पर्ने आवश्यकता मलाई लाग्दैन छ, किनभने अब धेरै सिकाइसक्यो, जति रटाइसक्यो what are the principle of making money होइन, र कुन प्रिन्सिपलहरूलाई समातेर बनाउन सकिन्छ होइन। सो त्यो कुरामा हामी जसले बुझेको छन् तिनीहरू अगाडि बढ्छन्। र फेरि मैले भने म त छँदैछु, मेरो आफ्नो बाइङ त रहन्छ नै, र यदि कुनै कुरा सस्तो पाइरहेछ भने त्यो किनेर राख्ने हो र समयको वेट गर्ने हो होइन।
हुन्छ, धन्यवाद दाइ।
धन्यवाद। रश्मिजी, हजुर डुब्नु भएको छ भने राम्रो हो त्यो, अब नडुब्नु होला, केही राम्रो गरेर हामीलाई पनि बताउनु होला जहाँ हामीले पनि पैसा बनाउन सक्छौँ। त्यो डुब्नु भएको छ भने डुबेको मान्छेसँग के गफ गर्नु र यहाँ है। अरू साथी।
हरिश सरको केही छ हजुर? हरिश सर, हजुरको केही छ? दाइ, मेरो एकचोटि फोन ह्याङ भयो कि सर, म एकछिन झरेँ, फेरि मलाई दिनु होला है।
बिकेजी ट्रेडरको दाइ हेर्नुभएको छ एआई भिडियो आइरहेछ हजुर।
हेरिरहेको छु, राम्रो बनाउनुहुन्छ।
धर्मेन्द्र दाईको ससुराली पनि फेमस भइसक्यो हाम्रो बिकेजी सरको।
जय सिया।
हाम्रो Sujit sir, hello Sujit sir. माथि साथीहरूले रिक्वेस्ट गर्नुभएको साथीहरूले माथि आएपछि त्यस्तो उयो टाइम उयो नगरिदिनु होला, अकुपाई नगरिदिनु होला। अब त्यस्तो केही छ हजुरहरूलाई छ भने सोध्नु होला होइन, आफ्नो कुरा राख्नु होला।
एकदम ठिक छ, एकदम आनन्दै छ, अलवेज गुड।
दाइसँग हजुरको केही छ हजुर? त्यस्तो कुरा केही बुझ्नुपर्ने, सोध्नुपर्ने?
म सधैँ लाइभ हेरिरहन्थेँ अनि त्यही भएर यसो जोइन भएको, हजुरहरूकोमा म पनि छु अनि त्यही भएर खुसी छु म।
सुजित सरलाई मैले झारेँ है, हजुरको त्यस्तो के हुन्छ। साथीहरू 150 जना प्लस मान्छे हुनुहुन्छ। अब साथीहरू सबैलाई पाला दिनुपर्छ, माथि आएर हजुरहरूले अब आफ्नो कुराहरू राख्नुहुन्छ भने राख्नु होला है हजुर सबैजनाले। अब यो पब्लिक प्लेटफर्ममा हजुरले त्यही अनुसारको बुझिहाल्नुभयो मैले भन्न खोजेको कुराहरू। अब टक्सिक भन्दा पनि अब एज अ आफ्नो कुरा के हो त्यो सरल हिसाबमा राख्नु होला सबैजनाले।
हेलो, जय सियाराम।
जय सियाराम।
दाजु, एउटा कुरा एकदमै सोध्न मन लाग्छ होइन, अरू चुप्प लाग्नु होला होइन। हिजो बिहिबार चाहिँ 925 938 सम्म डुलिरहेको मार्केट तपाईँले चाहिँ 888मा चाहिँ एमकेटीमा किन फाल्नु भयो सप्तकोशी?
हजुरहरूलाई किन यस्तो लाग्छ कि सबै कुरा मैले गरेको होला?
होइन होइन, तपाईँले गरेको त्यो 100% त्यो ढुक्क छु, 1% पनि नडगमगाइकन के। लास्ट 15 मिनटमा चाहिँ तपाईँले 876देखि 888सम्म 30,000 किता किन फाल्नु भयो, त्यसलाई त्यति मात्रै भनिदिनु क्या।
यही त हजुर, यही त मैले भने नि, एउटा कुरा त पहिलो कुरा त सबै कुरा मैले गरे जस्तो लाग्छ, त्यो राम्रो कुरा हो र गरे तापनि मैले त्यो कुराको जवाफ दिन नमिल्ने होला।
होइन, तपाईँले अहिले जवाफ दिनु मिल्छ तपाईँले, किनकि अहिले हामी फेस टु फेस छौँ होइन। ल ल मानौ ल 800, ल मैले भने कि ल 11 बजे मार्केट खुल्यो, 11 बजेदेखि 2 बजेर 45 मिनटसम्म चाहिँ लगभग लगभग 25देखि 35, 38, 40सम्म डुलिरहेको सप्तकोशी तपाईँले एकैचोटि तल झारेर एमकेटीमा 700 876बाट 88मा 30,000 किता एकैचोटि किन फाल्नु भयो? ल त्यति मात्रै भनिदिनुहोस्, अरू केही पनि चाहिँदैन। ल
यहाँ भानुजीले लेख्नु भएको छ त्यसको जवाब, विदेशीहरूलाई सस्तोमा दिनको लागि।
होइन होइन, तपाईँकै मुखबाट सुन्छु, भानुजी यताउता कोही पनि होइन, तपाईँ फेस टु फेस हुनुहुन्छ, तपाईँसँगै बुझेर, किनकि दाइ हुनुहुन्छ हाम्रो पनि भनेर हामीले पनि 4-5 हजार किता अब महँगोमा उठाइएला सस्तोमा उठाइएला त्यो आफ्नो ठाउँमा छ होइन, उठाइयो होइन, नउठाएको होइन, उठाइयो।
फेरि एउटै कुरा भन्न सक्छु।
हजुर।
सोसल मिडियामा हामी देव परिवारको लागि छौँ।
हजुर।
अब कसैलाई लाग्छ यो ठिक छैन भने उसले फाल्नुपर्छ, तर कसैलाई लाग्छ यो सही छ भने किन्नुपर्छ, होइन?
त्यो त सरासर तपाईँको पछि लाएर मान्छेले किनेछन्, तपाईँले त लास्टमा त त्यही उही त भयो नि, पहिल्यैकै क्वेसन भयो नि, त्यही टोपी नै लगाइदिने भन्ने क्वेसन भयो नि त, सर्वसाधारणलाई टोपी लगाइदिने भन्ने त्यही त भयो नि।
टोपी लगाइयो पाण्डेजी, अब टोपी लगाएर बस्नुहोस् हजुर।
होइन, त्यो त त्योभन्दा तल पनि हुनसक्छ नि त मेरो।
700मा पनि आउन सक्छ, 500मा पनि, 100मा पनि, फालिदिनु।
होइन, 100मा त्यो त
तपाईँ अब तल जानुहोस्, पुग्यो तपाईँ। म एउटा कुरा जवाफ दिन चाहन्छु, जसरी तपाईँहरूको माल छ त्यस्तै मेरो छ। पहिलो कुरा त मैले बेचे बेचिनँ त्यो एउटा क्वेसन। मैले टोपी लगाए पनि मेरो अधिकारको कुरा हो, त्यसमा न त नेपाल सरकारले रोकेको छ न अरू कसैले। सो हजुरलाई त्यो जवाफ दिनुपर्छ भन्ने जरुरी नै छैन कि हजुर, होइन? हजुरलाई यस्तो लाग्छ अप्ठ्यारो भयो टोपी लागियो भने बेच्नुहोस् नि, कसैले तपाईँको किबोर्डमा रोकेको छैन, के गरेको छैन। र तपाईँलाई त्यस्तो लाग्छ कुनै अरू स्क्रिप्टमा धेरै पैसा कमाउन सकिन्छ भने त्यसमा गएर कमाउनुहोस्, वा तपाईँलाई त्यसमा पनि डर लाग्छ भने गएर एफडी गर्नुहोस् 5%मा। किन टेन्सन, किन यति? जसको अरबौँ रुपियाँ लागेको छ त्यसले तनाव छैन, तपाईँको 1000 2000 किताको लागि तनाव हामीले बोकिदिनु पर्ने। आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो तरिका हुन्छ। तपाईँलाई यहाँ आएर हरेक कुरा बताउनु पर्ने जरुरी छैन। समग्रमा मैले जब यति बोलिरहेको छु कि म देव परिवारसँग छु भने देव परिवारलाई ले बुझ्छ, जो देव परिवारका हिस्सा छैनन् तिनीहरू बाहिर बस्छन्, हेर्छन्, क्रिटिसाइज गर्छन्। किन टाउको दुखाइ त्यसमा, होइन?
हेलो सर, नमस्ते।
नमस्ते। यहाँ राम्रो एउटा कुरा लेख्नु भएको छ हाम्रो नवीनजीले, विश्वास छैन भने फाल्दा भइगयो नि त, यहाँ आएर किन रोइलो गर्नुपर्ने, जरुरी छैन बाबा। र तपाईँलाई यहाँ हरेक कुरा, हरेक ट्रेडको हरेक कुरा बताउनुपर्छ भन्ने पनि जरुरी छैन। र म फेरि भन्छु, म यहाँ जति मलाई सिकाउनु थियो सेयर बजारको बारेमा मैले सिकाइसकेँ। यदि तपाईँले सिक्नु भएको छैन भने तपाईँको गल्ती हो। फेल हुने विद्यार्थीलाई एउटै क्लासमा जति वर्ष पढाए पनि फेलै हुन्छ, त्यो पास हुनै सक्दैन। र यदि तपाईँ त्यो मध्ये पर्नुहुन्छ भने तपाईँले त्यो सोच्नु पर्यो। मैले जति सिकाउनु थियो सिकाइसकेँ सर, अब तपाईँले आफ्नो हिसाबले अगाडि बढ्नुहोस् है।
दिपेन्द्र सर।
हजुर हजुर सर।
म सानो कुरा राख्छु है सर।
हजुर।
मनमा लागेको कुरा राख्दा अन्यथा नलिनु होला, जस्तो जिज्ञासा आएपछि राख्नु पनि स्वाभाविक हो होइन। जस्तो सर हजुरले भन्नुहुन्छ, हजुरको कुरा सुनेर जस्तो हजुर त एउटा प्लेटफर्ममा आउनुहुन्छ होइन, तपाईँहरूले भन्नुहुन्छ कि मन नलागे नसुन्नुहोस् भनेर, तर यो त प्लेटफर्म हो नि, यो भन्नुको सार्वजनिक पद जस्तै हो। हजुरले यहाँ आएर भनेको कुरा सोझो मान्छेले विश्वास गर्छ कि सर, विश्वास गर्नु उसको कमजोरी त हो, तर उसले विश्वास गर्छ हजुरलाई, हजुरले जान्नुहुन्छ भनेर। जस्तो उदाहरणको लागि मैले कुनै बेला एनएफएस हजुरले भनेकै बेला किने, स्टप लस गरेर बाहिरिएँ, जस्तो मैले सकेन कमाउन। तपाईँले भनेको कुरा राइट हो, कुन समयमा बेच्ने कुन समयमा किन्ने, या त तपाईँलाई पिछा गरेर जान सक्नु पर्यो या टेक्निकल सबै कुराहरू बुझ्न सक्नु पर्यो। त्यो सकेन, त्यो मेरो कमजोरी भयो। तर कता कता मसँग जोडिएको तपाईँ पनि त हो नि, किनकि म तपाईँको कुरा सुनेर लगानी गरेँ अथवा म तपाईँलाई देखेँ कि मभन्दा अगाडि सिनियर हुनुहुन्छ, उहाँले त यत्रो गरिरहनु भएको छ, यत्रो लगाउनु भएको छ, जस्तो हजुरले मतिर मात्रै लगाइदिनु नि त भएन। मैले जस्तै हजुरलाई भने मेरो कमजोरी त होला होला, तर तपाईँको कुरा सुन्नु पनि त मैले।
यो लामो लामो प्रश्नभन्दा सानो एउटा प्रश्नको उत्तर दिनुहोस्।
कि ल ठिक छ, तपाईँले जुन केही गर्नुभएको छ भने त्यो तपाईँले कहाँ गल्ती गर्नुभयो र तपाईँ कहाँ छिर्नुभयो र कहाँ तपाईँ निस्किनु भयो र त्यो स्क्रिप्ट कहाँदेखि कहाँ पुग्दा पनि तपाईँले कमाउन सक्नु भएन भने कमजोरी तपाईँको हो कि होइन, त्यो कुरा एनालाइसिस। र ठिक छ, यदि तपाईँले मेरो दोष देखाएर यदि तपाईँले 5 रुपियाँ पनि फिर्ता आउँछ भने देखाउँदा हुन्छ, केही फरक पर्दैन त्यसमा। हजुरको यदि 5 रुपियाँ पनि त्यसमा फर्किन्छ भने म यहाँ जहिले प्लेटफर्ममा आएर यही कुरा भन्छु, मलाई यो सेयरको बारेमा त्यति कुरा गर्नुपर्ने चासो नै छैन के सर, यो जरुरी नै छैन। म जस्तो व्यक्तिलाई यहाँ आएर तपाईँसँग सेयरको गफै गर्नुपर्छ भन्ने जरुरी छैन। हजुरले यो कुरा बुझ्नु पर्यो। यो कुरा नबुझिकन तपाईँहरूले के चाहनुहुन्छ भने दिपेन्द्रले यो भनिदियोस्, यो किन्नुहोस्, यो बेच्नुहोस्, तपाईँले चाहेको त्यति हो, त्यो पोसिबल छैन के सर। अब तपाईँले यहाँ आएर कसरी ट्रेडिङ गर्ने, कसरी पैसा बनाउन सकिन्छ, के आधारहरू लिनुपर्छ, त्यो लिएर कसरी पेसेन्स लेभल राख्नु सकिन्छ, त्यो यदि सिक्नुभयो भने सजिलो हुन्छ। तपाईँलाई यहाँ किनबेच मात्र सिक्न आउनु भएको छ, तपाईँसँग टाइम छैन, 2 मिनट सुनेर तपाईँले 2 करोड कमाउन सोच्नुहुन्छ वा 2 लाख कमाउन सोच्नुहुन्छ भने त्यो मलाई लाग्दैन पोसिबल छ, होइन? मेरो पुरै पुरै चाइल्डहुड, मेरो पुरै जवानी मैले बिताइसकेँ हजुर यही सेयर बजारमा को एक एक मिनटमा, एक एक मिनट यसको लागि मैले दिएको छु र यो बजारले मलाई त्योभन्दा बढी दिएको छ। अब तपाईँले यसलाई साइड जब हेर्नुहुन्छ कि फुल टाइम जब हेर्नुहुन्छ, त्यसलाई त्यो तपाईँको कुरा हो, होइन? म त यसलाई मेरो पूजाको रूपमा हेर्छु। मलाई त यो तपाईँले मलाई भित्र पनि हाल्दा म साथीहरूलाई बाट मार्केट के भइरहेछ हेरिदिनुहोस् न भनेर सोधिहाल्थेँ। सो यो कुरा एउटा बुझ्नु पर्यो कि it's not about making money. जब तपाईँ सक्सेस हुनुहुन्छ नि, जब तपाईँ सफल भइदिनुहुन्छ, पैसा आफै आउँछ। त्यो बाई प्रोडक्ट हो, त्यो मेन प्रोडक्ट होइन। तर तपाईँले त्यो प्रोसेस पहिला सिक्नु पर्यो, how to be successful. Successful भएपछि सबै कुरा आफै आउँछ क्या सर। अब तपाईँलाई त्यतातिर फोकसै गर्नु छैन, तपाईँलाई सिधै पैसातिर मात्र फोकस गर्नु छ भने के गर्नु?
सर, त्यो यस्तो क्या, हजुरले भनेको कुरा सही हो सर। मैले सुरुमै भने त्यो गल्ती हाम्रो हुन्छ, हामी भुलेर जान्छौँ। तर सँगसँगै जस्तै हामीले राजनीतिमा भन्छौँ नि, एउटा जस्तो ओलीले यति वर्ष अगाडि रेल ल्याउँछु भन्नुहुन्थ्यो, खै भनेर उहाँलाई अहिलेसम्म बिजाउँछ नि। त्यो बिजाउनुको कारण जस्तो उहाँको आफ्नो बोली उहाँलाई भारी पर्यो। जस्तै उदाहरणको लागि हजुरले एनएफएस 2500 पुर्याउने भनेर यही प्लेटफर्मबाट भन्नुभएको हो नि। अब हामी कुनै बेला एनएफएस 2500 नपुग्दै म बेच्दिनँ भन्नुभयो, तर तपाईँ त्योभन्दा अगाडि निक्लिनु हो क्या सर। जस्तो हामी त्यही पछि लाग्यौँ। म जस्तो मानिलिनुहोस् मैले
तपाईँको 2614 रुपियाँ पुगेको थियो एनएफएस, हजुरलाई थाहा नै छैन सायद।
होइन, मैले त अगाडि नै म त सर लसमा परेँ, म त अनि आउट भइहालेँ न त झन् धेरै लस हुने स्थिति।
तपाईँले कतिमा किन्नु भएको थियो एनएफएस?
मैले 1800मा किनेँ सर, म किनेको कुरा। अनि
किनेपछि कति पुगेको थियो?
माथि रेगुलर गएन नि सर, झरेर 1300मा आएको, योभन्दा झन् तल जान्छ भन्ने लागेर अनि थोरै किता थियो, धेरै चाहिँ थिएन। तर दुखी गरिब अथवा सानो मान्छेले सानो लगानी गर्छ, यसमा कुनै ठुलो कुरो भएन। तर के भइदियो भनेपछि हामी एउटा जानेको मान्छे उहाँकै हो भन्ने छ नि हामीलाई त यो कम्पनी तपाईँको। अस्ति भर्खरकै कुरा अरू साथीले के भने तर
सर, मार्केटमा 350 वटा कम्पनी लिस्टेड छ, एउटा पनि मेरो छैन है। यो गलत
तर बजारमा त
वान अफ the investor हो, त्यति मात्र हो, वान अफ the investor हो। तपाईँले 10 कित्तामा किन्नुहुन्छ होला, हजारमा किन्नुहुन्छ होला, म लाखमा किन्छु, त्यति फरक हो, अरू कुनै फरक छैन तपाईँ र ममा।
त्यसमा कहिलेकाहीँ ऊ लाग्छ लाग्दैन सर, जस्तो कि आफ्नो मनले जस्तो मैले यति पुग्छ भने आखिर पुगेन। तपाईँ त बाटो हुनुहुन्छ सर, तपाईँले भने जस्तो लाखौँ ट्रेडिङ गरिदिन सक्नुहुन्छ कि तपाईँ?
कसले एउटा कुरा म भनौँ उहाँलाई कि
जय सियाराम दाइ, जय सियाराम।
यदि एक सेकेन्ड है शशाङ्क बाबु, यदि मैले बोलेको पुरा सबै कुरा पुरा हुन्थ्यो भने म सेयर बजारमा किन बस्थेँ? म भविष्यवक्ता भइहाल्थेँ, होइन? म हात हेर्थेँ वा डोनाल्ड ट्रम्प प्रेसिडेन्ट बन्छ कि बन्दैन त्यो हेर्थेँ। अब मैले फेरि भने नि, यहाँ जो साथीहरूको एक्सपेक्टेसन यो छ कि दिपेन्द्र अग्रवालले बढाइदियोस्, म उहाँलाई टोपी लगाइदिउँ र उहाँलाई नै गाली गरेर निस्किदिउँ भने, म फेरि भन्छु, म यो प्लेटफर्ममा म यो सेयर बजारमा के तपाईँ किन्नुहुन्छ बेच्नुहुन्छ भन्दा पनि के प्रोसेसबाट सक्सेसफुल हुनुहुन्छ भन्ने कुरा बढी कन्सन्ट्रेट गर्न चाहन्छु। र फेरि म भने, मलाई अब अहिले स्क्रिप्ट बोल्यो भने केही मान्छेहरूले हेर स्क्रिप्ट टोपी लगाउन आइदियो र स्क्रिप्ट भनिन भने स्क्रिप्ट किन भन्नुहुन्न, होइन? सो कन्सटेन्ट प्रोसेस हो, एउटा लङ टर्म प्रोसेस हो, जहाँ तपाईँले 10वटा स्क्रिप्टमा काम गर्नुहुन्छ भने 7वटामा कमाउनुहुन्छ, 3वटामा गुमाउनुहुन्छ। यो ट्रेडिङ भनेको over a period of script होइन, over a period of time हामीले हेर्नुपर्छ कि यो कुरालाई अलिकति बुझ्न धेरै जरुरी छ र बुझ्न सक्नुहुन्न भने सायद राइट प्लेटफर्म होइन तपाईँको लागि यो, है। र जय सियाराम शशाङ्क बाबु, के छ आज त धेरै ढिला आयो।
जय सियाराम दाइ। अँ दाइ, यहाँ एकैछिन बिजी थिएँ दाइ। उहाँले अघिको मैले कुरा सुने, एनएफएसको कुरा गर्नुभएको रहेछ, नझारिदिनु भएको हुन्थ्यो दाइले, मजाले सिकाएर पठाइदिइहाल्नुहुन्थ्यो। अब यदि हजुरले हेरिराख्नु भएको छ र सिक्नु भएको छैन, बुझ्नु भएको छैन भने मलाई पर्सनल्ली कन्ट्याक्ट गर्नु होला हजुर, म बुझाइदिन्छु।
होइन, यो मैले बारम्बार भन्छु नि, एउटा टिचरले त टपर र फेल हुनेलाई बराबर पढाएको हुन्छ, तर फेल हुनेले के भन्छ भने साला टिचर छ, पढाउँदै राम्रो पढाउँदैन राम्ररी, होइन?
हो दाइ। हो।
होइन, अब त्यही टिचरले पढाउँदा अर्को चाहिँ टप गरे, अर्को चाहिँ फेल भइरहेछ। आफूमा कमी हेर्न सकिन्न, मैले कहाँ गल्ती गरेँ, किन 1800मा छिर्नु भयो, किन 300मा बोल्दाखेरि छिर्नु भएन, त्यो पनि प्रश्न हो त्यहाँ, होइन?
हो।
भनेपछि तपाईँलाई जब लोभ लाग्यो, लोभले लाभ, लाभले विलाप, होइन? भनेपछि यो कुरा बुझ्नुहोस् त, कन्सटेन्ट प्रोसेस हो, कन्सटेन्ट प्रोसेसमा बाइसेल हुन्छ। र प्लिज मलाई यो सेयर खरिद बिक्री गरिदिनु होला। मैले फेरि भने, म देव परिवारको लागि यहाँ छु र देव परिवारलाई कसैलाई जरुरत हुन्छ भने त्यहाँ एभाइलेबल छु म, होइन? मेरो आफ्नो लडाइँ त छँदैछ, तर तपाईँहरूको पनि लडाइँ म लड्न तयार छु, होइन? दिपेन्द्र अग्रवाल त्यति कमजोर छैन कि तपाईँहरूको लडाइँ लड्न नसकोस्। सो यो कुरा हजुरहरूले बुझिदिनु पर्यो र प्लिज यदि तपाईँहरूलाई यस्तो लागेको छ कि कुनै स्क्रिप्टमा तपाईँ फस्नु भएको छ भने कमाउने स्क्रिप्टतिर जानुहोस्। कमाउने स्क्रिप्टहरू थुप्रै छन् होला, 350वटामा यहाँ त झोला भरेर राखेका होला नि अरू अरूले, होइन? हाम्रोमा माथि तल भयो होला, तर अरूमा त झोला भरेर राखेका होला नि, त्यही झोला भर्ने स्क्रिप्टतिर लाग्नु होला, यतातिर कामै छैन होइन?
दाइ। गाह्रो साह्रो भनेको कसलाई परिरहेछ भने दाइ, जसले मार्केटमा नबुझी गरिराख्नु भएको छ, नम्बर एक। र अर्को भनेको सेयर मार्केटलाई एज अ पार्ट टाइम।